ए
हमरले हान्ने कि यस्तो गर्ने? हमरले हान्ने
मार न पहिला।
पर्दैन, आफै मर्छ,
आफै मर्छ, ऊ हुन्छ
मार्नु पर्दैन, मार्नु हुँदैन।
गनाउँछ भरे उम्किन्छ कि अलिक यस्तो गरौँ न।
गनाउँछ।
गयो ए बल्छी धुर्वे
खाएको छैन चाउचाउ चिउरा
खाएको
पाक्दैछ।
टमाटर मसलाको ग्रेभी हो यो। अब माछा लाउन तातो
ए भेटियो है साथी हो। Hello guys, welcome back to my another vlog after long time. अनि आज चाहिँ देख्दै हुनुहुन्छ यहाँ पुरै झोला तुम्ली बोकेर हामी लाग्दैछौँ यता तल।
हेर टिकटक बनाएको
के खोला अरे?
चप्पन खोला, लिकलिके खोला।
ए होइन, लिगलिगे खोला। यहाँ साउनेदेखि तल यता ससुरालीपट्टिको खोलातिर हामी जाँदैछौँ। आज बनभोजसहित हाम्रो परिवारको सदस्यहरू यहाँ सबै हुनुहुन्छ। यहाँ मेरो बुढी अनि हाम्रो सासुआमा अनि बुवा चाहिँ गइसक्नुभयो, दाइ आउँदै हुनुहुन्छ। हामी चाहिँ झोला तुम्ली कसेर बिहानको खाना पनि उतै बनाउने हिसाबले आफ्नो आफ्नो स्टाइलले चाहिँ माछा मार्न जाँदैछौँ। अब के कति माछा मर्छ तपाईँहरूले यो भिडियो हेरेरै तपाईँहरूले थाहा पाउनुहुनेछ।
अहिले यहाँबाट त बाटै अवरुद्ध रहेछ त,
यहाँ चाहिँ ठुलो पहिरो गएको छ, कुन पहिरो हो?
बाटै अवरुद्ध।
हामी चाहिँ यहाँ साउनेबाट
बाटो पर्खाएर कहाँबाट जान्छ? माथि माथि
जानु लागेका छौँ।
गाह्रो छ।
अलिकति मौसमले पनि आज अलिक च्यालेन्ज दिइराखेको छ अवस्था छ। घाम पनि लाग्न खोज्दैछ, तर अलिक गल्याङ गुडुङ पनि गर्दैछ। र हाम्रो चाहिँ पैदल यात्रा सुरु भइसकेको छ। लगभग हामी 1 घन्टासम्म चाहिँ ननस्टप हिँड्नुपर्ने अवस्था छ। यहाँ भाँडाकुँडाहरू बोकिरहेको छु म। अनि यता के बोक्यो तिमीले?
झोला बोरा
झोला बोरा। यहाँ हमर पनि छ, म हमर हान्ने हो।
ससुरा बुवा बल्छी खेल्ने,
ससुरो बुवा बल्छी खेल्ने। यहाँ हाम्रो नेवार पाटे कि के भन्नेको चाहिँ दबाई लाएर माछा लट्याउने भन्ने कुरो छ।
दबाई लगाउनु अनि खोलामा उघाउने
माछा उगाउने चाहिँ यहाँ छ। यता
माछा उघाउनु चाहिँ यो हो।
लट्ठी टेकिरहनु भएको मम्मीले। ल भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला। आज चाहिँ माछा हामीले खत्रै मार्नेवाला छौँ है त गाइजहरू। यो चाहिँ एउटा बेल्टार जाने सर्टकट बाटो।
हाइवे बेलटार धरान विराटनगर चतरा यता
यहाँबाट चाहिँ अब गाईघाट स्किप भएर ट्याक्क बेल्टार सिधै जान सकिन्छ। बाटो चाहिँ अलिक कच्ची कच्ची नै हो, दूरी चाहिँ छोटो छ। यो गाईघाट जाने हाइवे हो। यो माछा मार्ने चिज हो। यो चाहिँ दबाई दबाई हे।
मर्दा के मर्छ, रन्थाउने हो।
आँखा पिरो भएर आँखा देख्दैन।
यसलाई चाहिँ भरे माछा रन्थाउनको लागि हामीले उता खिर्रो भन्छौँ, यता नेवार पाटे भन्दो रहेछ।
मान्छे चाहिँ कस्तो बनिने हो। सानो सानो डालै, सानो सानो डाला नानी, ट्याक्क ट्याक्क यस्तो धुम्ममा के
यता दाइले काट्दै हुन्छ।
लागे लाग्छ नलागे उघाउनु पर्छ के।
हजुर नेवार पाते
यसको चाहिँ अब झोला चुट्टिहाल्यो एकपट्टि।
बोक्रा होइन डाला भनौँ।
यता माछाको प्रत्याशी हो।
यसको डाला चाहिँ
त्यो अर्को ठुलो सलेन,
यता हामी हिँड्दै हिँड्दै आइपुग्यौँ, झोला पनि चुट्टियो, बुवा गइसक्नुभयो।
ठुलो सलमा कुल्लो पार्नु नि यो तिम्रो झोला, यो झोला
हामी जाँदैछौँ है त गाइजहरू। के को दाउरा काटेको हौ?
दाउरा माछा मार्ने दाउरा हो, अस्त्र
के पशु काट्नु के हो ज्वाइँ त्यो चाहिँ त्यहाँतिर
के मेरो यो ढाल्नु कि के है दादा?
नढाल्नु न।
डालो चाहिँ टुप्पो टुप्पो
नदेखाउनु।
यो खिर्रोको चोप चाहिँ लाग्यो भने आँखामा लागेर माछा रन्थनिन्छ भन्ने कुरा आयो। यस्तो चोप आउँदो रहेछ होइन। यसलाई बोक्रा सोक्रा कुट्ने, अनि भरे टक्क माछा त पुरै सेतै खोलै सेतै हुन्छ आज हाम्रो। ए दबाई है साथी, दबाई है। मेरे खोपडीमा कितना टेन्सन है रे, इधर दबाई है।
घाम लाग्दैछ के को पानी आउने मलाई लागेको थिएन।
यता अझै काट्दैछन् टोलीहरू।
एउटा राई छ नेपालीमा रामकुमार के हो
ए रामको पछि टाँसिएको त।
पुग्छ अब यतिले?
अब यति नै हो।
हाम्रो दबाई रेडी भइसक्यो है साथीहरू। यहाँ हुनुहुन्छ हाम्रो दाई।
दबाई रेडी भइसक्यो, माछाको औषधि रेडी भइसक्यो।
यहाँ हमर पनि छ, सानो सानो, ठुलो छैन। ए यता अर्को दबाई, दबाईको मास्टर।
यता यता त्यहाँ धेर्नु छ।
बाटो चाहिँ पुरै पत्थरवाला छ है गाइजहरू। ए म यहाँ नेवार पाटे उर्फ यहाँनिर म छिर्रो बोकिरहेको छु, छिर्रोको दाउरा झिक्राहरू मार्नको लागि। त्यो छ बाटो गाइजहरू, दुःख छ माछा मार्नु, त्यत्तिकै माछा मर्दैन।
झ्याङको कराको कराको पहिले ताल्ने के गर्छ नि, उड्नु खोज्ने के गर्दै सबै उडिहाल्छ।
आयो जङ्गलको म्युजिक म्युजिक, पुरै पसिना खलखली झ्याउतिर गाइजहरू, पुरै म्युजिक दिइरहेको छ।
अब उडो
सुन्नुहोस् म्युजिक, ब्याकग्राउन्ड म्युजिक। हामी अब खोला नेर नेर झर्दैछौँ साथीहरू। हजुर आउँदैछु दाइ, खोला नेर नेर आइपुग्यो साथीहरू। खोला चाहिँ आइपुग्यो साथीहरू। गलेर लखतरान 2 घन्टा लगभग हिँड्नु पर्यो। खोलामा पानी चाहिँ खासै खासै रहन्छ, यस्तो छ, दाइ हुन्छ होइन। यता रोड पनि ल्याएको हो के हो यो?
अँ लक्कडी तानेछ।
यो मैले ढुङ्गैले हानेर बोनी गरिसकेँ यहाँ झिँगेमा चाहिँ। दाइले यहाँ
यो चाहिँ मिडिया हो।
दाइले चाहिँ होमवर्कको सानो छ होमवर्क चाहिँ, होमवर्कको बिँड काट्दै हुन्छ।
हामी चाहिँ लिकलिके खोलामा छौँ भन्नु न।
ए बोनी, यो चाहिँ लिगलिगे खोला अरे गाइजहरू, लिगलिगे हे लिगलिगे हो चाहिँ गाइजहरू। यता यस्तो खोलामा जम्मा पानी मात्रै बेसी रहेछ, बगेको खासै छैन। थकौलीमा माछा है साथीहरू है।
ल पर
यो एउटा सानो भित्ती, ए भित्ती, ए गाइजहरू भित्ती अर्को पनि रहेछ।
यहाँ
ए ए ठिक छ, यत्तिकै यत्तिकै भयो भने भइहाल्छ, चल्छ। लु है नाताहरू, हामी त थाली,
खोला झर्ने बित्तिकै नस्ता कि अब
हामी चाहिँ अब खाजाको बन्दोबस्त गर्दैछौँ।
चिउरा ल्याउ न,
ओह्रालो झर्दाखेरि अलिक गलिहाल्यो,
खोसेले दिएको
कोसेल दिन्छु आज।
ट्याक्कसँगले केरा चिउरा चाउचाउ टक्क लाएर हामी खाँदैछौँ है त साथीहरू।
खाजा खानुपर्छ, भोक लागिसक्यो।
ल ल है साथीहरू, ल है साथी, हो अपरेसन सुरु। माछा भाग्न थालिसकेको अवस्था खासै चाहिँ होइन, यहाँ 15-20 वटा ठुल्ठुलो हाम्रो मार्ने टार्गेट छ होइन। उता पनि झुल थापिसकेको अवस्था। उहाँ हाम्रो दाइ चाहिँ फेरि बिँड लाउँदै गरेको अवस्थामा हुन्छ। ड्याङ्की ड्याङ हमरले कुद्ने भन्ने कुरो छ माछालाई। ओहो कुद्नु थाल्यो, अब त सलबलाउनु थाल्यो।
लु चाहिँ हमारी
यहाँ ल्याउनु त दाइ,
हमरले
अलिक तल पुगेर मकै पुल्नु भन्यो चिउरा
खोइ थोप्रै
बुहारी माछा देखाउनु त।
लट्टिएकै छ, हेर्नु न।
आमामा ओ बाउले एक छाक पुर्याइसक्यो, यही तरकारी हुने भयो। ल
दुई चाडा रसहरू लगाएको कसले अस्ति पनि लगाएको रहेछ, कसले अस्ति पनि लगाइसकेको रहेछ।
अस्ति अस्ति यत्रो यत्रो हिले उम्काको यो जङ्गारतिर, यो जङ्गारतिर छ, उयो रुखतिर माछा।
नजिकै देखाउने ल।
ए
यता राम सर
4 पिस भइसक्यो बाउको 4 पिस भइसक्यो।
सानो आयो सानो
फुच्चे सानो
हामी त बिचरा
यहाँ ऊ त गएन, जाँदैछ त, नचलाउनु नि अनि।
लगाएको छ, जाँदैछ जाँदैछ।
अहिले
हिले है साथीहरू, चाडा मात्रै रहेछ हुँदैन, तर एक छाक पो भइसकेको छ।
जुडी खोला अग्राखे दहमा 1.5 किलोको थियो बल्छीमा बस्यो, आबुई तर्सेको साफै गरेर जोरै आइदियो।
बुवाको मेहनत रहेछ। हाम्रो आज यहाँ
बोलेको बोले गरेपछि त माछा जाँदै जाँदैन नि।
पनि छ,
कसरी बनाएको छ कोर?
पुरै हेर्नु माछा कुद्दैछ है भित्तातिर।
म त बेलुकासम्म डुडी खोला दोकान पुग्छु नि त।
कोही ल्याउ त, त्यो ल्याउ न, यहाँ भित्तामा आउँदैछ।
टोङ्रे पछि चाहिँ नानी त्यहाँ ठुलो
जुडी खोला दोबानै जाने होइन उसी
टोङ्रे सुनेको छैन
ठुलो टोङ्रे पछि त्यहाँ त
ल ए नाताहरू यत्रो छ त यहाँ
कान
माथि गएर
राख्ने कि म
हिले छ त एउटा, कसले मारेको?
मैले पक्रेको
ए
बुझु न हिले
फेरि ठाउँबाट अझै यतातिर सबै फर्केको छ,
ल है नाताहरू, यता पनि छ है माछाहरू।
कति परेको छ हेर्नु पर्छ।
छ क्या, यताबाट भएको छ एउटा
अहिले फेरि ठाउँमा अझै यतै फर्केको जस्तो पुऱ्याउँदा कति छ त्यो खा।
ओ नाताहरू लाखै छ है माछा त, तर सानो खालको, सानो खालको।
कि चाहिँ हेर्नु त,
ल ल ल ल ल ल ए नाताहरू,
यस्तो
सकिआउँदैनन्।
अझै छ, अझै छ, अझै छ, उहाँ
हमरले हान्ने कि यस्तो गर्ने? हमरले हान्ने कि यस्तो गर्ने?
सबै बालबाल
अझै कुद्दैछ।
पर्दैन अमर माछा,
ए
हमरले हान्ने कि यस्तो गर्ने? हमरले हान्ने
मार न पहिला।
पर्दैन, आफै मर्छ,
आफै मर्छ, ऊ हुन्छ
मार्नु पर्दैन, मार्नु हुँदैन।
गनाउँछ भरे उम्किन्छ क्या।
गनाउँछ।
अलिक यस्तो गरौँ न, ऊ छिटो
गयो गयो गयो।
बुझ्नु न, आमालाई यस्तो मन परेको होइन, आमालाई यस्तै मन पऱ्यो।
अझै त्यहाँ छोरा छैन, अझ त्यहाँ छोरा छैन, अझै छ उहाँ
माछा त
हमरले हान्ने बल्की ठुलो कि बुद्धि ठुलो?
ढुङ्गामा, अझै छ ढुङ्गामा, अझै छ, अझै छ त्यहाँ, के को उहाँ अझै छ।
काम गर्दै क्या फ्यात्रे नाकको माथि।
त्यसै हामी बिल्ला उडाउँछौँ, कम्पिटिसन गर्ने।
कम्पिटिसन गर्ने
अझै ठुलो भएकोमा कति अझै ठुलो अमर भन्दैछ,
ठुलो अमर भए त हुन्छ, ठुलो अमर त
आफ्नो आफ्नो ताल हुन्छ नि।
होइन, यसरी पनि माछा छ भने यसरी तड्का पुर्याइहाल्छ
ठुलो अमर भए त उही सानो गयो गयो गयो।
ठुल्ठुलो छ भने त कति मर्छ नि ठुल्ठुलो।
भने थाहा भयो भने हुन्छ क्या।
त्यहाँ अझै ढुङ्गामा कति पसिरहेछ, अहिले थाप्नु पर्ने अझै एकचोटि भर्खर भेटेको छ दबाईले।
ओइ नाताहरू यी मऱ्यो है माछा त।
यस्तै सानो भयो भने भइगयो नि है।
परबाट पनि खिचौँ न। ल ममा यता,
लु म त यस्तो ल बिहानको
ल चस्मे बस्ने
सासु चाहिँ घर चस्मिस।
ल गाइजहरू, हामी चाहिँ यहाँनिर यो बोक्रा कुटेर माछा मार्दैछौँ।
लगाइदिनु लगाइदिनु, ढुट्टो भइसक्यो।
माछा हाम्रो राम्रै मर्दैछ होइन,
उहाँलाई उता त्यो माछामा होइन, यता यता माछामा पो लगाइदिनु आँटेको छ। उता उहाँ भाग्छ त, उता लगाइदियो अन्त उता लाउनु हुँदैन नि।
यस्तो छ अवस्था।
अब ल भन्नु,
ल है गाई छ, हामी चाहिँ राम्रो हेरिदिनु होला है। हामी चपन खोलामा माछा मार्नेको लागि व्यवस्थापनको यस्तो औषधि एउटा नेवरपाटे भन्ने वृक्षको डाला त कुट्दै लाउँदै माछालाई लट्याउने काम गरिरहेको छु।
खाजा पनि व्यवस्था हुँदैछ है गाइजहरू, ल है मकै गाइजहरू।
मकै यस्तो समाएर देखाउने खोलैमा। ल
यस्तो गइरह हेर्नुहोस् है गाइजहरू,
पस्छ पस्छ त गएर
बसिरहेको छ त्यहाँ, बसिरहेको छ त, हान न।
पसिसक्यो क्या,
आयो त्यसलाई हान त, हान त्यसलाई हान, आउँदैछ त्यो। त्यसलाई थेक न,
पसिसक्यो,
त्यसलाई त खेदाउँ न त।
अरू भएको नि त पसेको।
ठुलो पानी त
उता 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 उसमा खुरुरु गर्दैछ, छिरो जस्तो लाग्यो मलाई उता। हेर न हल्ला गर्दैछ।
हल्ला त ठुल्ठुलो माछा पसेको।
उता त जान्दैन, यहाँ त्यहाँबाट
ए पोल्न सक्छ त नि दादा,
ल है नाताहरू, हामी त मकै खान थाल्यौँ अब। यस्तो गाई ए म त कालो भइसक्यो डढेर खरानी।
निकालिदिउँ है, भयो अर्को म त हुन्छ हुन्छ, धेरै पकाइराख्नु पर्दैन क्या पसेको मकैलाई।
घाममा पोलेर खान सकिन्छ त।
अघि शीतलै थियो।
अहिले घाम परेको
अँ
अहिले कुनामा बाल्नु पर्छ नि है।
अब भइसक्यो।
सुतिएको छ क्यार मकै त के आइ म
मलाई चाहिँ स्वाद पर्ने रहेछ। ओ तपाईँले एउटा अख्तियार बसिगयो नि।
अस्तिसम्म कलिले थियो, घामले क्या यस्तो
के छ त अवस्था?
अम्बक दिन्थ्यो यत्रो यत्रो
हेलो
गएँ बाख्रा गोठालो जान्थेँ क्या म,
अम्बक आँप
के छ?
टाढोमा पस्छु, त्यो कसले खान्छ न छोरा छोरी धेर नाति नतिनी कसले खान्छ भनेर राख्नु बफियार त मजा टाढामा पो राखेको रहेछ।
त्यो मकै खाइँदैछ गाईहरू, माछालाई एकछिन हामी चाहिँ विश्राम दिएर
भनेर त्यो नखल्दै रहेछ चम्फाले।
अर्को होइन त्यो र
यो त पाएको
अहिले छिटै 4 बजे 5 बजीतिर हिँड्नुपर्छ यहाँ त। यो घाँस काटेर जानु भरे खेत छ, भात खानु पाइँदैन पराएर
हामी दिमाग तेज
माछा मात्रै खानु भयो हामी।
तिउन फेरि लानु पाएको चाहिँ हुन्थ्यो नि होइन। तिउन
घाँस काट्दै जानुपर्छ म त
साँच्ची तिउन कहाँ रहेको कमिलाले खान थिचेको छ नि के को झोलाले
छपाङ्गी डरतिर।
खत्तम भयो क्या हो।
अन्त त्यति भए हुन्छ नि।
ए ल भाँचेर है तिनजना पोको खानु।
आयो।
सानो सानो
तपाईँहरू उठाउनु, म यहाँबाट उ गर्छु।
खेदाउनु तपाईँ।
ल नाताहरू यता।
गाई हेर्नु है माछाको डल्लो।
ए
यो नि त ममा तपाईँको मन पर्यो।
आहा बुझ्ने
ए
उम्केलाई मन पर्ने आमाको फेभरेट।
मन पर्ने फेभरेट डल्लो पोको पार्नु।
यहाँ कहाँबाट? यहाँ छ है सानो
फेरि यस्तै गर्नुपर्छ, थाप्नुपर्छ, एकचोटि थाप्नुपर्छ।
अझै कुद्दैछ हौ त्यहाँ, म हाल्छु।
फेभरेट के पो यतिको भए पनि भइगयो।
त्यही त मसिनो कहाँ पाउँछ यत्रो यत्रो है।
हो गाईहरू हो।
गडेला पो सबै।
अनि के साह्रो पालेको यसले त
ल है एक गोजी त हुन, ए एक गोजी भनेपछि एक झोला भयो, एक झोला साथीहरू।
आमा ऊ त्यो कुनामा लगाइदिनु,
झोला
अहिले यो झोलामा छ, अलिक मजाले देखिएन। अझै यहाँ थाप्ने काम जारी छ। के उल्टो देखिन्छ त
चप्पन खोलाको माछा त साफ हुने भयो भने
लिक लिक होइन र
माछाको किङ आजको, माछाको किङ।
लिखलिका होइन, दोकानमा कटेर हामी चप्पन आएको होइन,
हेलो
चप्पन खोला
ओ किङ,
कुनामा, उहाँ कुनामा।
उल्टो भयो आजको।
माछाको किङ हो चाहिँ
ऊ छिरो एउटा।
ओहो ठुलै हल्ला गर्दैछ, चल्दैछ त।
पकाएको उकालो उकालो ओह्रालो ओह्रालो होइन। लालेले के
ओए माछा माछा है गाईहरू, माछा है त्यो नहोला,
ए
लागेको छैन त्यही। ओ ठुलो बुदुना छ एउटा, अलि माथि उठाउँ है, माथि उठाउँ है,
हो रहेछ, यहाँ बाँधेको छ है, कालो सेतो पो रहेछ त, सेतो।
भएको छ है, भएको छ है त। सेतो भन्दा पनि पहेँलो छ। ल है
यहाँ अझै
ढुङ्गा त झिके पो झोल च्यातिँदैन।
ल है गाईहरू कहाँ छ
अब कतिवटा छ गाई गाई झोला थाप उता पछाडि लानु
गाईहरू? पत्कर मात्रै छ त हौ। ए यहाँ रहेछ हिले, हिले खबर के छ विचार?
ल
ऊ यहाँ आयो। यसलाई म आज समाउनु
एउटा पायो
भुक्के आएछ, भुक्के।
साला भोसडीको टोक्छ क्या यसले त।
खोला घरमा आउँछ।
ए हो आयो गाईहरू,
अब उम्काउने भयो।
अब उम्किने भयो नि, भालेले पिच खाए जस्तो भयो।
ए हेर्नु न हौ गाईहरू।
ल
ल्याउनु न ल्याउनु।
ए गाई ओइ ओइ
भन्दा भन्दै लु बोतल अहिले माछे
यहाँ अब एकछिन। ल है गाईहरू यता अर्को
उता गाइस देखाइदिनु
गाइस त
मैले पाएँ। फेरि एकचोटि थाप्ने कि?
ल्यौ
थाप्नु
थाप्न थाप्न आउँछ तँ अघिकोहरू आउँछ।
ल एकचोटि
एकचोटि थाप्नु त कहाँ भात पकाउने, बाबुले के खाएको खाएको छैन,
बल्छी धुर्बे आयो, बल्छी धुर्बे।
चाउचाउ चिउरा भात पकाउन यतै उ यतै
खाएको कति यता पकाउनुको चपन फर्किनु।
मलाई बेला
अब हामी उता तलतिर माछा छ नि लाने ठाउँ छैन, चपन फर्किनु होला होइन।
छैन के
भात पकाएर खा।
यस्तो ठुल्ठुलो पो के लाउनु त ठिक।
योहरू चाहिँ हाम्रो बुवाले मार्नुभएको के अरे बल्छीले 15वटा हिले दाईहरू
उहिले यो डुडी खोलातिर 1.5 किलोको निकालेको अरे गाईहरू एउटै नै बल्छी नै बल्छी त्यो थोतु नै भरि अनि तर्याङ्ग भएको र ज्वरो आइन्जेल भएर धामीलाई फुक्नु लाग्यो र डुडी खोलाको दहबाट
एउटै। ए
चप्पल नल्याइकन पो आइज। उम्केला आमा, जिउँदैछ माछा उम्केला।
स्वात्त पार्न हो, त्यसरी स्वात्त सलेट।
अलिक
अँ
कता टँगाएर कता
सानो ठाउँ, सानो ठाउँमा, सानो ठाउँमा यता, उहाँ यहाँ,
उल्टो गर्छ कि अलि यस्तो पार।
निकालिसके त है।
उहाँ सानो ठाउँमा, नउम्किने ठाउँमा, उहाँ, अँ यहाँ यहाँ, उहाँ यहाँबाट सबैले टप्पा टप्पा टिप्छ नि त।
त्यहाँ जिउँदैछ माछाहरू। ल है साथीहरू, 12 भन्दा कति बज्यो हाम्रो आज?
एक
एकै भइसक्यो।
एकै बजिसक्यो होला। हामी चाहिँ भात खाएको छैन, अब खाने हो। माछा
बेला बेला
अँ खाने पकाएको छैन, खाने।
माछा
बेला बेलामा त्यो चाहिँ भनिराख्नुपर्छ
माछा माछाको झोलसँग माछा त खतम। खै खतम। हेट पनि छ दुई एउटा सिलमा चाहिँ सुकाएको छ। गाइजहरू बनभोज खानु मस्त आज मजा हुनेछ होइन।
पानी आउन
लाले आएको जरे ठुलो ठुलो लाग्छ प्याज लसुनको सामान
हातमा काट्नु जान
काटेर कुचो पारेर लडेर खानाको बाल्नु भन्ने
पाक्दैछ,
टमाटर मसलाको ग्रेभी हो यो। अब माछा लाउन जा।
क्यामेरा पनि ठिक्क बोकेर हिँड्नु भएको
भात चाहिँ पाकिसक्यो गाइजहरू।
ठिक छ, एक ठिक छ।
गाईचहरू
चुक्रा भइरहेको छु।
ए ग्रेभी माछा यहाँ पारेर ठिक्क पारिसकेको छु।
त्यही अगेन अगेन जोतेर के गर्नु र लु माछा लु माछा त भुर्कौला यी चाहिँ भुर्कौला पनि ठुलो माछा माछा भन्नु न फेरि
मसिना माछा
माछा घर लाने अर्को ठुल्ठुलो खालको छ।
ठुलो खालको
यो मसिनो चाहिँ पकाएर खाने होइन।
बनभोज गाइजहरू
गाईचहरू फलो गर्दैन भन्नु न फेरि
लु बेसा
आज मेन माछा मार्ने 16वटा हिले चाहिँ ठुल्ठुलो लडाइसक्नु भयो बुवाले चाहिँ।
जहाँ
खोइ
तातो भात अघि सेलाउनु पर्छ क्या, तातो
ल भेट्यो है साथी हो।
प्याज खाउँछु है।
मलाई त पर्दैन टपर यहाँ।
खोर्सानी बाबु
तिमी चाहिँ
कम त थप्नु पर्यो यहाँ कम्तीको
कम्तीमा ए 5 जना पो थियो, हामी त 4 जना मात्रै रहेछ, म त भाग लाग्छु।
ए लड यतै यस्तो छ। ए
ए
मैले अघि
कराई, ए भात, ए भातको आज थाल
थपिदिएर खाने, थपिदिएर खाने कम्तीमा एकजना।
माछा र भात खाउँ।
कसले बनायो टपर चाहिँ दामी छ है।
मोइकी
उसलाई त आउनु पऱ्यो नि।
मैकी मैकी लु थपिदिएर नानी पनि त्यही लु भयो भयो नलाइने
एकै ठाउँ खाऊ आउनु त यहाँ।
ओइ
एकै ठाउँ खाने लु लु थप्दै खाने त यो अप्ठ्यारो हुने भयो त नि।
अँ
ल है
तँ यहाँ खा त त्यसो भए खा।
थोरै मन पाउँदै गर्नु ग्यास
म त दुईवटा 4 जना मात्रै हिसाब गर्छु, 5 जना म रहेछु, 2जना टपर एकजना सानो एकजना कन्ती भन्दो रहेछु।
खाइनुपर्छ क्या जसरी
अँ लु छोरा छोरी ज्वाइँ ज्वाइँ होइन ज्वाइँ बुढाबुढी खोलामा हामी यसरी हिँड्नु अब कहिले पाइन्छ र होइन।
जुवाइँलाई मेजमा थालामा
अनि फेरि फेरि हिँड्दा पनि सम्झनाको सम्झिनु त भने
बिचेत बिचेत खालको मान्छेहरू धेरै नै छ ठाउँमा।
हेर न बिचरा बिचरा भएको बाउ पनि झन् आइपुग्नु भयो, म त बाउ उता उता जान्छ नि भन्छु होइन आयो
चौलसमा मात्रै टौला टौला अर्को थापाकाले पनि केरेक भएर बौला।
लु मस्त खायो है साथीहरू, बनभोज त मिठो भयो त आज।
सब्जी त छैन,
भोर्लाको पातमा कस्तो भयो त? मिठो भयो?
अलिक नानी खाने होला
खै
मिठो भयो भोर्लाको पातमा?
तिमी मलेर खानु भोर्लाको पातमा
त्यत्रोमा खाइँदैछ त।
बोल्दैन कोही।
झोलबाट खाइन्छ होला है,
झोलबाट खायो कालो लगाइसक्यो तिमीले त्यो पातमा
चिउरा फुल्लिएर।
झोलै छ
बिर्को हराएर
ल है बनभात खाइसक्यो, भात अझै उब्रियो, यति भात उब्रियो अझै।
न बिर्को त्यही लम्बो थियो।
अब खाइवरी अब हामी माछा मार्दै मार्दै उकालो लाग्नेछौँ।
यो त होइन पानी ए रहेछ त, तर यसको कालो हो नि। हरियो
उकालो लाग्नेछ गाइजहरू, अब बेलुका भइसक्यो। 5-7 ठाउँ चाहिँ त्यो नेवार पाटे घोलेर हालियो। आँखा पनि अलिअलि असर गरे, अनुहार सुन्निएको छ होइन। माछा त धेरै चाहिँ मारिएन, जे होस् रहर पुग्यो, रमाइलो भयो। खानासाना चाहिँ वनमै पकाएर खाँदाखेरि खोलामै मजा आयो। माछा चाउचाउ चट्ट लाएर भात मकै पोलेर पनि खाइयो, मजा आयो। हामीले भन्दा पनि बुवाले चाहिँ बल्छीमा 15-20 वटा जति हिले पार्नुभयो। हामी चाहिँ यसो जेनतेन एक छाक चाहिँ बनायो साथीहरू। यो अब उकालो जानुपर्छ, 1 घन्टा जतिको जङ्गल। मेन कुरो पानीमा बसेको कारण अलिकति काँच पनि लागेको अवस्था, उकालो हिँड्न नसकेको अवस्था छ। गाह्रो छ गाइजहरू। ल भिडियो के कस्तो लाग्यो तपाईँहरू हेरेर प्रतिक्रिया दिनु नै हुनेछ। गन्दै लाग्यो है उकालो साथीहरू। ल
भयो भयो भयो
केटाकेटी छ क्या हामी त के ज्वाइँ पनि खाइहाल्यो।
गलेर फाँक भएर आइपुग्यो साथीहरू यहाँ घरमा।
खोइ केमा लाने पात ठुलो होस् न।
अब यहाँ भाग लाउने काम हुँदैछ।
होइन पात छ त्यहाँ दुइटै
खोइ बिहान केमा लग्दैन ल्या
हे आजको चिजहरू
मासु र माछा खानुहुन्छ र किन हुँदैन हौ उही लाने त यहाँ खल्याउन आँटेको
त्यो प्लास्टिकले ल्या।
भाग लाग्यो।
त।